यस्ता विवादास्पद मुद्दामा त्यो अब नागरिकता केबाट पाइयो, स्कुलको सर्टिफिकेटबाट ल्यायो, या चाहिँ के भन्दा जन्म हस्पिटलमा जन्मेको जन्म दर्ता लियो, त्यसमा त अनुसन्धान केन्द्रित हुनु पर्यो नि। नाबालिका हुन् वा होइनन् भन्ने कुरा त के भन्दा त।
म्यागङ मिडिया, हरपल तपाईको साथमा।
अब सन्दीप लामिछाने यो तिहारको समयमा पनि हिरासतमा अहिले बसिरहनु भएको छ हैन, गौशालाको प्रहरी वृत्तमा उहाँ बसिरहनु भएको छ। केही त्यही नजिकै आसपासमै हामी इन्टरभ्यू गर्दैछौँ हैन। अब कसरी लिनु भएको छ यो घटनालाई, सुरुमा चाहिँ मेरो प्रश्न।
वास्तवमा यहाँको प्रश्नको लागि म विशेष धन्यवाद दिन चाहन्छु। रहेको कुरो के भन्दा नीति नियम सिस्टम पद्धति प्रणाली र चाहिँ मान्छेको चाहिँ व्यक्तित्व र छविलाई पनि राज्यले चाहिँ एउटा अनुसन्धान मात्रै नभएर उसको आइडेन्टिटीको पनि अब ख्याल गर्नुपर्ने अवस्था पनि बन्छ। राज्य भनेको अभिभावक हो, प्रहरी भनेको सुरक्षात्मक अभिभावक हो, होइन। त्यसले गर्दाखेरि अब विगतमा यस्ता सेलिब्रिटी जुन छन् देशको लागि अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशको नाम चिनाउनको लागि, पहिचान गराउनको लागि अनेक चाहिँ विधाबाट, कोही गायकबाट, कोही नायकबाट, कोही चाहिँ फिल्म क्षेत्रबाट, कोही खेलबाट देशको एउटा शान मान प्रतिष्ठालाई चाहिँ बरकरार राख्नको लागि युवाहरूले महत्त्वपूर्ण योगदान दिएको चाहिँ अवस्था एकातर्फ छ भने यस्ता युवाहरूप्रति के छ भन्दा केही चाहिँ मानिसहरूले रिस, राग, डाह, द्वेष, घृणा र चाहिँ के भन्दा अवहेलना र मान प्रतिष्ठा र सम्मानलाई गिराउने खेलमा पनि के भन्दा गिराउने सक्रिय भएर अब भनिन्छ के त भन्दाखेरि मैले के भन्दा भनौँ पराई शत्रुलाई त म परास्त स्वयं गर्न सक्छु, तर के भन्दा आफ्नो शत्रुलाई, आफ्नो घरको शत्रुलाई म चाहिँ के भन्दा परास्त गर्न सक्दिनँ। कतिखेर उसले चाहिँ अन्तर्घात गर्छ बुझ्नै गाह्रो हुन्छ भन्ने एउटा भनौँ एउटा नीति पनि रहिआएको हुँदा विगतमा अब ती कुराहरू पल्साएका कुराहरू पनि आए, ती कुराहरू पनि नकोट्याउँ। विशेषतः के भन्दा अहिलेको सन्दर्भमा एउटा राष्ट्रलाई चिनाएको, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गहनाको रूपमा क्रिकेट जगतलाई नेपालको चाहिँ एउटा के भन्दा शिरलाई ठाडो बनाउनमा योगदान दिएको महत्त्वपूर्ण व्यक्तित्व, अन्तर्राष्ट्रिय चाहिँ एउटा नेतृत्व एउटा युवालाई सन्दीप लामिछानेलाई जुन तरिकाले के त भन्दाखेरि अहिले चाहिँ भनौँ प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ, त्यो पार्ट एउटा दुःखद र खेदजनक अवस्था हो भन्ने मैले विश्लेषण गरेको छु। किन भन्दा विगतमा पनि सन्दीप लामिछानेको बारेमा मैले पटक पटक यहाँहरूकै मिडियाबाट उजागर गरेको अवस्था पनि हो र सन्दीप लामिछाने भाग्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भन्ने खालका कुराहरू पक्राउ भयो। भनौँ वास्तवमा के भन्दा संविधानले चाहिँ गोपनीयताको हक दिएको छ, स्वतन्त्रताको हक दिएको छ, वाक स्वतन्त्र हक दिएको छ, स्वरोजगारको हक दिएको छ, होइन, नागरिक चाहिँ के भन्दा आत्मसम्मानको हक दिएको अवस्थामा भने राज्यले के भन्दा सन्दीप लामिछानेले चाहिँ के भन्दा विगतमा पक्राउ नहुँदा भन्दा पूर्व केही सामाजिक सञ्जालबाट के गरिरहेको छ भन्दा उसको व्यक्तिगत चरित्रमाथि गोपनीयता, संवैधानिक अधिकारलाई पनि के गरिरहेको छ भन्दा कुण्ठित गरिएको अवस्था पनि छ। यो राज्यलाई खबरदारी पनि हो। र रहेको कुरो के त भन्दा अहिले चाहिँ सन्दीप लामिछानेलाई प्रहरी हिरासतमा उनी मैले पहिले भनेको थिएँ स्वयं उनी उपस्थित हुन्छन्, उनी डिप्रेसनमा परेको अवस्था छ, उपचार गरेको अवस्था छ, आत्तिनु पर्दैन, अनर्गल प्रचार गर्नुपर्ने आवश्यकता छैन, म निर्दोष छु, मैले सफाइ दिन्छु, म माथि आएको आरोपलाई म खण्डित गर्छु भन्ने खालको चाहिँ सन्देश पनि आएको अवस्थालाई पनि चाहिँ हामीले विचार विमर्श गरेको अवस्था हो। तथापि चाहिँ के भन्दाखेरि उनी पक्राउ भए, पक्राउ गर्दाखेरि पनि के छ भन्दाखेरि हतकडी लाउनुपर्छ भन्ने आवश्यकता पनि छैन। एउटा के भन्दा प्रतिशोधात्मक परिस्थिति देखिएको अवस्था छ। हेर्नुहोस्, यो प्रतिशोधको उपज हो भन्ने कुरा हामीले देखेका छौँ। किन भन्दा नाबालिका र बलात्कारको परिभाषै फरक छ। हेर्नुहोस्, बलात्कार जबरजस्ती होइन, कोही माथि करणी गर्नु बलात्कार हुन्छ। हेर्नुहोस्, जबरजस्तीको अर्थ तपाईँले बुझ्नुभयो, चिच्याउनु पर्यो, कराउनु पर्यो, रुन्नु पर्यो, रुनु पर्यो, झ्यालढोका फोड्नु पर्यो, होइन, हा हु गर्नु पर्यो, यावत कुराहरूलाई लिएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो जबरजस्ती भन्दा पनि स्वेच्छाले दिनभरि घुम्ने, स्वेच्छाले होटलमा जाने, स्वेच्छाले फर्कने, अब स्वेच्छाले सबै समागमन आवागमन होइन, बसा उठाउने, अब चाहिँ केही कुरा नमिल्दाखेरि बलात्कार हुने, यो खालको परिस्थिति एउटा कानुन पनि के छ, विवादास्पद कानुन छ। मैले राज्यलाई पटक पटक खबरदारी गरिआएको, जसले भ्रष्टाचार गर्छ, जसले बलात्कार गर्छ, जसले जघन्य अपराध गर्छ, जसले देश दोहन गर्छ, त्यो देशको कुनै पनि शक्ति किन नहोस्, त्यसलाई चाहिँ के भन्दाखेरि कानुनी कटघरा मात्रै होइन, अन the spot death, फाँसीको सजाय हुनुपर्छ भनेर पटक पटक राज्यलाई खबरदारी गर्दै आएको अवस्था हो। जहाँसम्म कानुन कडा हुँदैन, जहाँ कानुनले सही रूपमा निरूपण र परिभाषा दिँदैन र त्यसले विवादास्पद कानुनले के हुन्छ, यस्तै विवादास्पद मुद्दालाई प्रश्रय दिएको अवस्था पनि हेर्नु। त्यो हुनाले के छ भन्दाखेरि अब कानुनमा चाहिँ अब के भन्दा कुनै पनि महिलाले यदि चाहिँ करणी नभएको खण्डमा पनि चाहिँ मलाई चाहिँ यस्तो बलात्कार गरौँ भनेर चाहिँ प्रहरीमा उजुरी दिन्छ भने प्रहरीले अनुसन्धान गर्न बाध्य हुन्छ। किन कानुनले अनुसन्धान गर्ने पाटो र बाटो नेपाल प्रहरीलाई सुम्पिएको अवस्था छ। नेपाल प्रहरीले यो बनावटी भए पनि, सत्य भए पनि, असत्य भए पनि, रिसिमी भए पनि, प्रतिशोध भए पनि, मानहानि भए पनि, उसलाई ड्यामेज गर्ने परिस्थिति भए पनि प्रहरीले सूक्ष्म रूपमा यो घटना।
जघन्य अपराधको एउटा पाटोलाई लिएर अनुसन्धान गर्ने परिपाटी कानुनले नै व्यवस्था गरेको अवस्था पनि छ।
तर अहिले प्रहरीले नै खास सन्दीप लामिछानेलाई चाहिँ ड्यामेज गर्न लागि पर्यो भन्ने सर्वसाधारणको आरोप छ।
यसमा के बुझ्नुहोस् भन्दाखेरि प्रहरीको आरोप भन्दा पनि कानुनले के गरेको छ भन्दा मैले भनि नै सकेँ तपाईँको चाहिँ के भन्दा यसलाई पटक पटक हामीले व्याख्या गरेको अवस्था पनि हो। अब कुनै पनि अब चाहिँ के भन्दा नाबालिका, बालिका अथवा चाहिँ महिला अथवा वृद्ध यी सबैलाई चाहिँ के भन्छ जबरजस्ती करणी गरिन्छ भने यो तरिकाले कानुनी व्यवस्था छ भनेर हामीले विवेचना गरेकी अवस्था हो। तर रहेको कुरो के भन्दा प्रहरीलाई चाहिँ अब प्रहरीले त गरेको होइन, प्रहरीमा उजुरी आइसकेपछि अनुसन्धान गर्नु, यसको निर्कोल गर्नु, अब दुधको दुध पानीको पानी छुट्याउनु होइन, वास्तविकता के हो, कुन तरिकाले घटना घट्यो, कसरी घट्यो, को दोषी को निर्दोषी भन्ने खालको प्रमाण जुटाएर उसले चाहिँ अदालतमा प्रहरीले एउटा के भन्दा प्रस्तुत गर्ने एउटा उसको अभिभारा भन्छ, एउटा अन्वेषण गर्ने अभिभारा भन्छ। तथापि चाहिँ के भन्दा प्रहरीको यसमा प्रहरीले उजुरी दिएको छैन, प्रहरी प्रतिवेदनबाट कारवाही भएको छैन। तथापि के भन्दा प्रहरीमा अनुसन्धानको लागि मलाई चाहिँ कसैले बलात्कार गरौँ भनेर कुनै युवतीले नाबालिका अब बालिका अथवा महिला जसले दिए उजुरी दिएपछि त्यो उजुरी के हुन्छ, कानुनी रूपमा प्रभावित हुन्छ, प्रहरीले चाहिँ अनुसन्धान गर्न बाध्य हुन्छ। त्यो प्रहरीले यस्तो गरौँ भन्ने भन्दा पनि प्रहरीले समय भनौँ पाबन्दी पनि हुन्छ। हेर्नुहोस्, किन 25 दिनको म्याद अदालतमा लिएको हुन्छ क्रमशः, अहिले आएर थप दुई दिनको म्याद लिएको अवस्था पनि छ। अब सन्दीप लामिछानेको स्वास्थ्यको परिस्थिति पनि अब अलिकति चाहिँ भनौँ चिन्ताजनक अवस्था रहेको अवस्था छ। उनी अब अलिकति भनौँ सिरियस र डिप्रेसनमा परेको अवस्था पनि देखियो। यसमा के छ भन्दा प्रहरीले प्रमाण जुटाउनु पर्यो, कहाँ बसेका थिए, कहाँ उठेका थिए, कहाँ गएका थिए, कता कता गएका थिए, को कोसँग भेट भएका थिए, घटनास्थल, प्रकृति, अब मेडिकल टेस्ट, अब तपाईँको चाहिँ आवत जावतका कुराहरू सबै कुराहरूले त्यो विशेषतः अहिलेको जमानामा यो टेक्निकल युग भएको हुनाले चाहिँ डिजिटल भनौँ मोबाइलका कुराहरू, वाट्सएप भयो, तपाईँ भाइबर भयो, तपाईँको इमो भयो, तपाईँको च्याट भएका कुराहरूलाई पनि उसले अनुसन्धान गर्नको लागि त्यो मोबाइल, दुवैको मोबाइललाई चाहिँ विधि विज्ञान प्रयोगशाला चाहिँ तपाईँको सामाकोसीमा पठाएर वास्तवमा के कस्ता कुराहरू भए, के कस्ता संवाद भएका थिए, यो संवादमा कसको कमी कमजोरी थियो, यावत कुराहरूले इन्भेस्टिगेसन गर्दा ट्याम लाग्ने अवस्थाले प्रहरीले ट्याम त्यो अनुसन्धानका चाहिँ त्यहाँ प्रमाणहरू जुटाउन।
हो, त्यो च्याटको कुराहरू चाहिँ जस्तो म्यासेजहरू पनि रिकभर भयो भन्ने कुरा छ होइन। म्यासेज चाहिँ जो नाबालिकासँग सन्दीपले गरेका सम्पूर्ण म्यासेजहरू रिकभर भए, जहाँबाट चाहिँ बलात्कार गरेको प्रमाणित हुन्छ भन्ने कुरा अहिले बाहिर आएको छ होइन। प्रहरीकै उच्च अधिकारीहरूले चाहिँ यो कुरा भनेका छन्।
अन्त प्रहरीको उच्च अधिकारीले भन्ने कुरो होइन, हेर्नु, प्रहरीको उच्च अधिकारी इभन देशको आइजीले पनि भन्न मिल्दैन।
अब के हुन्छ अब? हजुर,
अनुसन्धानमा रहेको पाटोलाई यो गरेको छ त्यो गरेको छ भनेर कसैले भन्न मिल्दैन। यो जहाँसम्म चाहिँ त आधिकारिक मान्छेले भनेको होला जस्तो मलाई लाग्दैन, किनकि त अन्डर इन्भेस्टिगेसनमा छ नि त। अन्डर इन्भेस्टिगेसनमा रहेको मुद्दालाई प्रहरीका उच्च अधिकारीले यसो हुन्छ त्यसो हुन्छ भन्ने हो भने किन त्यो अनुसन्धान गर्नु पर्यो? सिधै लगेर हाल्ने भइगयो नि जेलमा। त्यो उनीहरूले यस्ता गैर जिम्मेवारीपूर्ण कुराहरू जहाँबाट आए त्यो चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ।
उहाँहरूले के भन्नु
हेर्नुहोस्, किन भन्दा यो अन्डर इन्भेस्टिगेसनमा रहेको प्रहरीले अनुसन्धान गरिरहेको पाटोलाई चाहिँ यत्र तत्र सर्वत्र जथाभावी यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर चाहिँ यो चाहिँ संसारमा चाहिँ फलाक्नु चाहिँ गलत कुरा हो। किन भन्दा अनुसन्धान गोप्य हुनुपर्छ।
अब त्यो
गोप्य अनुसन्धान नभइकन छाडा प्रष्ट भयो भने के हुन्छ, हुने कुरा पनि बिग्रेर जान्छ। यो कुरा सरासर गलत हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
सन्दीप र नाबालिका बिचमा कुराकानी भएको स्न्यापच्याटबाट। स्न्यापच्याट भनेको एउटा यस्तो माध्यम हो कि जस्तो तपाईँले मलाई म्यासेज पठाउनु भयो भने मैले हेरेँ भने त्यो म्यासेज अटोमेटिक डिलिट हुन्छ, स्वतः डिलिट हुन्छ। र मैले तपाईँलाई म्यासेज पठाएँ र तपाईँले त्यो म्यासेज हेर्नुभयो भने अटोमेटिक डिलिट हुन्छ होइन। र सन्दीप र नाबालिकाको कुरा भएको भनेको स्न्यापच्याटमा भनिएको छ र त्यो म्यासेज पनि रिकभर भइसकेर अब यति बलियो प्रमाण छ, यति अकाट्य प्रमाण छ कि अब सन्दीप जसरी पनि जेल जान्छन् भन्ने र स्रोतबाट कुरा आएको छ यो कुरा।
तपाईँले कसरी होइन, तपाईँको प्रश्न जायज छ। यो बाबु जेल जान्छन् भनेर तपाईँको त्यो चाहिँ म्यासेजकै आधारमा जेल जाने कुरो हुन्छ। पहिला तपाईँ
अब करणी प्रमाणित हुने म्यासेज भेटियो भन्ने कुरा छ नि सर।
होइन करणी म्यासेजले प्रमाणित, म्यासेजले होइन, अब च्याटले कन्भर्सेसनले करणी प्रमाणित हुन्छ कि एक दुईजनाको सहवास हुनु पर्यो त मात्रै हुन्छ। त्यो त एउटा के भने यिनीहरूसँग भयो भन्ने कुरालाई कस्तो भन्दाखेरि कुराले हुँदैन।
सहवास त भयो भन्ने कुरा छ नि त।
यदि कुनै केटीले I love you भन्यो मलाई, मैले same to you I love you भन्यो भन्दैमा के हाम्रो चाहिँ के त्यो समागमन भयो? त्यो के भन्दा यी चाहिँ अनर्गल कुराहरू। के भन्दा जब त फिजिकल होइन, त्यो कन्ट्याक्ट नभइकन त सेक्स हुँदैन। त्यो हुनाले के भने प्रमाणले के हुन्छ भन्दा मेडिकल टेस्ट हो।
अब होटलमा गएको सिसिटिभी फुटेजै बाहिर हो।
मेडिकल टेस्टमा पनि के छ भन्दाखेरि तपाईँको साइकल चढ्दा, घोडिया चढ्दा, गरुङ्गो वस्त्र उताल्दा अझ 13 वर्षमा त रजस्वला हुने एउटा परम्परा छ। अब पनि प्राकृतिक सिद्धान्त र हाम्रो नीतिले पनि के भन्छ भने रजस्वला भन्दा पहिले पनि बिहा गरेको अवस्था हो। 14 वर्षमा त महिनै जन्मिएको थिएँ। हेर्नुहोस्, अब के भने विधि, सिस्टम, कानुन र नियमले गर्दा के हुन्छ, समयले यसलाई परिमार्जित गर्दछ। हेर्नु, यो कुनै अब चाहिँ इङ्ल्यान्डमा पनि अब 14 वर्ष 15 वर्षका कुराहरू छ। ए तपाईँले भन्नुहोस् न, 16 वर्षकोले चाहिँ देशको चाहिँ एउटा संसद होइन प्रधानमन्त्री चुन्ने अधिकार दिने, अब चाहिँ तपाईँको 16 वर्षको चाहिँ नाबालिका हुन्, उता चाहिँ भोट चाहिँ चल्ने, यता व्यवहारिक र सम्बन्ध नचल्ने, यो कस्तो विवादास्पद कानुन छ हेर्नु। त्यसले गर्दा के छ भन्दा कानुनमा प्रमाणित गर्नुपर्छ हेर्नु। अन the speed immediately चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि बालिकालाई, कुनै पनि महिलालाई के भन्दा तत्काल चाहिँ के बलात्कार गर्यो भने तुरुन्तै चाहिँ के भन्दा गार्जियनको संरक्षणमा प्रहरीमा गएर अनुसन्धान तत्काल गर्नुपर्दछ, त्यसलाई बलात्कार भनिन्छ। यो तपाईँको चाहिँ सबै कुरा भइसकेपछि, उठाबसा भइसकेपछि, कुनै कुरो नमिलिसकेपछि बलात्कार भनेर निवेदन दिँदैमा अर्काको चाहिँ चरित्र र व्यक्तित्व र चाहिँ उसको जीवन, भावी जीवन नै चाहिँ धरा पार्ने खेल जुन खेलिएको छ, यस्ता खेलहरू बन्द हुनुपर्छ, कानुनमा संशोधन हुनुपर्छ, कानुनै विवादास्पद छ। त्यसले गर्दा के भन्दा कसैले भनेर मेसेजको आधारमा यो चाहिँ प्रमाणित भयो भन्न मिल्दैन। त्यसले गर्दाखेरि प्रमाणितको हुनुको आधारको पछाडि मेडिकल टेस्टलाई पनि के भन्दाखेरि प्रमाणको रूपमा लिइन्छ। तापनि यसलाई के भन्दा विशेषतः अनुसन्धान अधिकारीले जस्टिफाई गर्ने कुराहरू आउँछन्। अब दुईटा नागरिकता छन्, नाबालिका छन्, यहाँ छन्, त्यहाँ छन्, विभिन्न खालका अनुसन्धानका कुराहरू आएछन्। त्यो कुराहरू त प्रहरीले के भन्दाखेरि कमिटमेन्ट गर्नु पर्यो, कमिटमेन्ट गर्नु पर्यो।
तर अदालतमा मुद्दा दर्ता गर्दा त नागरिकतालाई नै आधार मान्यो नि सर।
के मान्यो?
अदालतमा मुद्दा दर्ता भयो होइन, अब नाबालिका नै आधार मान्यो भन्नाले नागरिकतालाई नै आधार मानेर मुद्दा दर्ता गरिँदैछ।
हजुर,
जहाँ चाहिँ उनी नाबालिका छिन्, जन्म दर्ता के अरे नागरिकतामा जन्म दर्तामा मात्रै उनी बालिक हुन्।
होइन त्यो त के छ भन्दा होइन, प्रहरीले के छ भन्दाखेरि नागरिकता त के हुन्छ, कसैको 2-4 वर्ष तलमाथि गरेर लिएको पनि हुन्छ विभिन्न बहानामा हेर्नुहोस् होइन। अब एसएलसी चाहिँ के बच्चा चाहिँ के भन्दा 18 वर्ष भयो, 16 वर्ष एसएलसी पास गर्नु पऱ्यो भने स्कुलमा के हुन्छ, नाम घटाएर पनि लेखिन्छ हेर्नुहोस्, त्यही अनुसार नागरिकता पनि बन्छ। तर यसको मूल प्रमाण कसरी जुटाउने प्रहरीले भन्दा जन्मदर्ता त होला नि, ती नाबालिका कुनै ठाउँमा जन्मेकी त होला नि, त्यो हस्पिटल त होला नि होइन, त्यो खालको चाहिँ कुराहरू त पनि गाउँ सर्वेक्षणका होला नि, उनी जन्मेको ठाउँ थलोका चाहिँ बुझ्ने पाटा पनि त होला नि त, त्यसलाई जस्टिफाई गर्न सकिन्छ नि। नागरिकता नै के हो? नागरिकता हो, म देशको, नेपाल देशको नागरिक हुँ, मेरो अधिकार छ, मैले चाहिँ नागरिकले पाउने उपभोग गर्ने राज्यद्वारा प्रदत्त अधिकारलाई प्राप्त गर्ने सुयोग्य कर्मठ नागरिक हो भनेर एउटा आइडेन्टिफाई प्रमाणपत्र दिएको नागरिकता हो, त्यसलाई मान्नु पर्यो। तथापि यस्ता विवादास्पद मुद्दामा त्यो अब नागरिकता केबाट पाइयो? स्कुलको सर्टिफिकेटबाट ल्यायो, या चाहिँ के भन्दा जन्म हस्पिटलमा जन्मेको जन्म दर्ता लियो, त्योमा त अनुसन्धान केन्द्रित हुनु पर्यो नि। नाबालिका हुन् वा होइनन् भन्ने कुरा त के भन्दा त्यो अनुसन्धानको पाटोमा प्रहरीले गर्ने कुरा हो। तर रहेको कुरो के भन्दा नागरिकताबाट नै बालिक र नाबालिका भन्ने कुरो हुँदैन। यो धरातलमा चाहिँ अनुसन्धान केन्द्रित हुन्छ र यो सुझाव पनि अनुसन्धान अधिकारीलाई हो भन्ने तपाईँकै मिडियाबाट जानकारी दिन पनि चाहन्छु। हेर्नुहोस्,
तपाईँले चाहिँ गएर सन्दीपलाई भेट्नु भयो कि भएन? अहिले सन्दीपको अवस्था के छ, कस्तो छ ल भन्नुहोस्।
होइन मैले सन्दीपलाई भेटेँ, अब ठिकै छ, अब जस्तै हो, समयकाल परिस्थितिको कुरा हो न। अब तपाईँले चाहिँ अब चाहिँ कुनै भनौँ अब के भन्दाखेरि अब तपाईँ चाहिँ अब नखाएको बिख चाहिँ लाग्दैन होइन, के भन्दा मान्छेमा यस्ता आरोह अवरोहहरू आउँछन् होइन। एउटा के त भन्दा मान्छेले कुनै वृत्ति विकास गर्नु चाह्यो भने राजनीतिमा पनि खुट्टा तान्ने चलन हुन्छ, व्यापारमा पनि खुट्टा तान्ने चलन हुन्छ। तपाईँले क्रिकेट जगतलाई विश्वकै चाहिँ दर्जामा नेपाललाई चिनाउनु हो। अब मान्छेको चाहिँ विभिन्न खालका दासहरू भए, आफ्नै मान्छे आफ्नै साथी लगाएर तपाईँले परिबन्धमा पारिएका अवस्था पनि छन्। अब मूलत तपाईँले गल्ती नै गरेको हो अथवा त्यो तपाईँले चाहिँ अन्तरात्मालाई ढाँटेर चाहिँ भन्नुभएको छ भने त हेर्नुहोस्, हाम्रो भन्नु के पनि छैन। तपाईँले गरेको कर्म अनुसारको चाहिँ फल पाउनुपर्छ। ती नायिकाले चाहिँ भनौँ ती चाहिँ के भन्दाखेरि नाबालकले न्याय पाउनु नै पर्दछ। कुनै चेलीबेटी असुरक्षित हुन्, जहाँ पायो भने बलात्कारको चाहिँ शिकार हुन् भन्ने हाम्रो मान्यता होइन। चेलीबेटीलाई सम्मान उच्च रूपमा राख्नुपर्दछ। चेलीबेटी भनेको धरती पनि हो, प्रकृति पनि हो र वन्दनीय, पूजनीय, आदरणीय, सम्माननीय व्यक्तित्वहरू पनि हुन्। उहाँहरूले चाहिँ उहाँको इज्जत प्रतिष्ठा सम्मानमा हामीले चाहिँ राज्यले पनि कन्जुसाइ गर्नु हुँदैन। तथापि यदि होइन, यदि षड्यन्त्रपूर्वक योजनाबद्ध रूपमा गिरोह नै सक्रिय भएर पैसा खाएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका व्यक्तिहरूले सन्दीप लामिछानेलाई फसाउन खोजेको भने ती फसाउने, ललाइ फके गराउने, उक्साहटमा पार्ने, सबैलाई ल्याएर उल्टो तरिकाले लट्काएर चाहिँ के हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ।
तपाईँसँग उहाँले के भन्नुभयो?
तब कानुन मरेको छैन भनेर विश्वास गर्छ। होइन भने जसले जे पायो, जसले जे गर्यो त्यही कुरामा नभएको कुरालाई के भन्दाखेरि अब यो हो भन्नेतिर जाने हो भने त अब कानुनै कहाँ रह्यो, न्याय नै कहाँ रह्यो? न्याय भएको देश भन्ने, न्याय हराएको देश भन्ने। अब तपाईँको भन्दा जसको चाहिँ आवाज विहीन छन् उसको आवाज भन्ने चाहिँ के भन्दा के अदालत हो, प्रहरी प्रशासन हो। त्यो हुनाले के भन्दा यस्ता कुरामा एउटा के भन्दाखेरि लोभ, प्रलोभन, दबाब, प्रभाव र रवाबमा नभएर स्पष्ट चाहिँ के भन्दा प्रष्ट अनुसन्धान गर्नुपर्छ भन्ने अहिले भनौँ जननागरिकहरूको पनि एउटा के भन्दा आवाज आएको छ। र चाहिँ सन्दीप लामिछानेलाई के कस्तो कारवाही हुन्छ भन्ने वेट एन्ड सी प्रतीक्षामा उहाँका शुभेच्छक र सम्पूर्ण नेपाली जनताहरूले नजिकबाट निहालिरहेका छन्।
तपाईँसँग के भन्नुभयो उहाँले?
होइन ठिकै छ, मैले यस्तो चाहिँ गरेँ होइन, मलाई परिबन्धमा पारिएको हो, मेरो साथीहरूबाट मतलब यस्ता खालका चाहिँ अब यो लालछनाहरू लगाइएको हो। म अब अहिले यस्तो चाहिँ चाडपर्वको बेलामा मैले यातना भोगिरहेको छु। अब किन भन्दाखेरि नभएको दोष चाहिँ भयो, मैले अब चाहिँ हो बसा उठा चाहिँ भनौँ घुमफिर भएको अवस्था पनि हो। त्यही अवस्थालाई मध्यनजर राखेर त्यसलाई नै नोटेड गरेर मलाई यस्तो खालको चाहिँ एउटा परिबन्धमा पारियो, मेरो बदनाम गरियो, चरित्र हत्या गरियो। एउटा देशको यो मेरो सन्दीप लामिछानेको मात्र मुद्दा होइन, यो चाहिँ के भन्दा राष्ट्रकै मुद्दा हो। म देशलाई चिनाउनको लागि सानै उमेरदेखि मैले सङ्घर्ष गरेर एउटा प्रेरणा लिएर आज चाहिँ एउटा विश्व जगतमा मैले नेपाल आमाको लागि चाहिँ हँसाउने, नेपाली जनताको चाहिँ शिर उठाउने एउटा चाहिँ एउटा यज्ञमा थिएँ। मेरो खेल जगत पनि बर्बाद पारेको अवस्था भयो, मेरो चरित्र पनि बर्बाद पारेको अवस्था हो। मेरो जीवन र जगतलाई नै के भन्दा यिनी मिलेर षड्यन्त्रपूर्वक फसाएका हुन्। जहाँसम्म डिजाइनले के छ भन्दा अब डिजाइनेबल तरिकाले यो शक्ति पावरमा रहेका व्यक्तिहरूबाट नै निर्देशित भएर भएको अवस्था छ भने अवश्य पनि अब जस्तै अब आज देखिहाल्यो, अब चाहिँ बलात्कृत भएको होइन, पल्साले गायिकालाई बलात्कार गरे होइन, यौन दुराचारमा मुद्दा प्रमाण ठहर्यो भने अदालतले यस्तो भन्छ, बलात्कारको मुद्दा छ एकातिर, निर्णय छ एकातिर, यही तालको कुरो भयो भने त सर मलाई त फसिने भएँ। ल ठिकै छ, भगवान् छ, ईश्वर छ, तपाईँको अन्तर आत्मा पनि छ, जे हो अब ग्रह दशाका कुराहरू पनि हामीले पनि तपाईँको पक्षमा पहल र बहस गरेकै छौँ। Don't worry about that, you have to don't think, don't be depression भन्ने खालको कुरामा हामीले एउटा मनोबल बढाएर चाहिँ आएको अवस्था पनि छ।
उहाँ त्यही त, उहाँ दुब्लाउनु भयो अनि आत्महत्याको प्रयास पनि गर्नुभयो भन्ने किसिमका समाचारहरू आए के, यो विषयमा सोध्नुभयो कि भयो?
होइन, यस्तो हो, आत्महत्या के छ भन्दा मैले भनि नै सकेँ। अब के भन्दाखेरि
अलिक केही डिप्रेस अथवा भावुक केही हुनुहुन्थ्यो उहाँ?
कुनै अपराध गरेर चाहिँ सजाय पाउनुमा चाहिँ मनोबल गिर्दैन। हेर्नुहोस्, किन मैले गरेकै हो, ठगेकै हो, ठोकेकै हो, मारेकै हो, उडाएकै हो, होइन, मैले बोक्नुपर्छ त्यो हुन्छ।
हो,
के भन्नु उहाँलाई अब यो त खाइने पनि अब छालाटो बिलाइ भयो कि, किन भन्दाखेरि अब आरोपमा परियो, आरोप पनि यस्तो पऱ्यो पनि जघन्य आरोप पऱ्यो, आरोप पनि सानोतिनो चोरी चकारीको भनौँ ठगीको पनि भएन, हेर्नु जघन्य अपराध अन्तर्गत गयो। यसले मेरो चरित्र पनि बर्बाद भयो, खेल जगत पनि बर्बाद भयो, पारिवारिक र चाहिँ व्यक्तिगत चाहिँ मेरो जीवन पनि अब चाहिँ धाराशायी भयो। त्यसले गर्दा म चाहिँ अब बाँच्नुभन्दा जीवनलाई चाहिँ अब टुङ्ग्याउने हिसाबमा पनि म सोच्न बाध्य भएको अवस्था पनि हो। तथापि मैले आफैले आफैलाई एकपटक चाहिँ मनोबललाई बढाएर चाहिँ मैले स्वयं आत्मसमीक्षा गरेर चाहिँ होइन यसमा फेस गर्नुपर्छ भनेर म चाहिँ अब चाहिँ त्यो हिसाबमा लागेको छु। हेरौँ चाहिँ अब के हुन्छ, प्रहरीले के कस्ता प्रमाणहरू जुटाउँछ, अदालत सम्मानित न्यायमूर्तिबाट के कस्ता भनौँ फैसलाहरू आउँछन्, यसको त म त प्रतीक्षामा छु। तपाईँहरूले पनि आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ गर्नुहोस् भन्ने खालका कुराहरू चाहिँ गर्नुभयो। खैर अहिले उहाँको स्वास्थ्यमा दुब्लाएको भए तापनि मनोबल त्यति गिरेको अवस्था छैन, उच्च नै देखियो, यो देखिनु पनि पर्छ हेर्नुहोस् भन्ने हाम्रो मान्यता हो।
उच्च छ मनोबल, उच्च नै देख्नुभयो। त्यही त, अब अदालतमा 14 गते सायद उहाँलाई पेश गरिन्छ होला र त्यसपछि थुन्सेक बहस हुने भन्ने कुरा पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ सम्भावना?
अनि दुईवटा कुरा हेर्नुहोस्, मैले तपाईँलाई भने किनभने हामीले एक चाहिँ विश्लेषण गर्न मिल्दैन। हेर्नुहोस् है, प्रहरीले अनुसन्धान गर्ने हो, प्रहरी न्यायाधीश पनि होइन, वकिल पनि होइन, प्रहरीले अनुसन्धान गर्ने पाटो हो। प्रहरीले चाहिँ सारा चाहिँ सबुत प्रमाणका कुराहरू चाहिँ जुटाएर सरकारी वकिलका पठाउँछ, सरकारी वकिलले चाहिँ आफ्नो अन्वेषण गरेर आफ्नो समेत राय प्रस्तुत गरेर सम्मानित अदालतमा पुर्याउने कुरा हो। अब प्रमाणको सामने तर्कले काम गर्दैन हेर्नुहोस् होइन। अब प्रमाण चाहिँ बलियो छ र चाहिँ के भन्दा ती चाहिँ बालिकालाई नाबालिकालाई चाहिँ के भन्दा जबरजस्ती करणी गरेको चाहिँ प्रमाण ठहर्छ भने त अब तपाईँको त्यही अनुसार चाहिँ कारवाही हुन्छ। पहिला सुरुमा चाहिँ पूर्वपक्षको लागि हुन्छ, पूर्वपक्षमा जस्तै फेरि अदालती अनुसन्धान सुरु हुन्छ, पेशीमा फेरि सजाय कैद जरिमाना तोक्ला। होइन भने अब के भने वास्तवमा चाहिँ अब यो कुनै पूर्वाग्रह र प्रतिशोधबाट नभएर यो चाहिँ नर्मल तरिकाले आएको अवस्था हो भने अब केही धरोटीमा चाहिँ छुट्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, मेरो चाहिँ विश्लेषण र चाहिँ अहिलेसम्मको हामीले बुझेको यथार्थता यही नै हो। हेर्नुहोस्,
ओके, कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ सन्दीप लामिछानेको समर्थक, उहाँको शुभेच्छकहरूले धेरै अहिले चासो देखाइरहनु भएको छ यो तिहारको रमझमको बेला पनि, के भन्नुहुन्छ?
वास्तवमा के छ भन्दाखेरि देशको कानुन र देशको सत्ताधारीहरूलाई राजनीति जुन छ नि यो पनि राजनीतिमा गाँसिएको हुनाले मैले गाँस्न चाहेँ। के त भन्दाखेरि तपाईँ हामीले चाहिँ राष्ट्रघाती, देशद्रोही, यो विखण्डनकारी अपराधी गुन्डा नायकीहरूलाई सत्तामा पुर्यायौँ र यो खालको कानुन, यो खालको परिस्थिति जन्म भयो। अदालत होइन प्रशासन समेतका चाहिँ कुराहरू पनि अन्डर कमान्डमा रहे। त्यसले गर्दाखेरि सर्वप्रथम नेपालमा के हुन्छ भन्दा अहिले आउने चाहिँ मङ्सिर 4 गते चुनावलाई राम्रो योग्य मान्छेलाई चाहिँ विजय बनाएर देशको चाहिँ रूपान्तरण गर्नको लागि, देशको विकास गर्नको लागि, धर्मको संरक्षण गर्नको लागि, नेपाली पहिचानलाई घुमाउनको लागि भ्रष्ट दलाल राष्ट्रघाती एमसिसीलाई विदेशी अमेरिकालाई जिम्मा दिने यति खलनायकहरूलाई परास्त पारेर ठाउँको ठाउँ चाहिँ के गर्नुपर्छ भन्दा यी अपराधीहरूलाई रोक्नुपर्छ। तब देशमा एउटा सिस्टम, राम्रो कानुन बन्छ, योग्य विज्ञ व्यक्तिहरूले देश चलाउने वातावरण सिर्जना गर्नुहोस्। यो मौका आउँदैन। तथापि यसमा के भन्दा सन्दीप लामिछानेका समर्थक, शुभचिन्तक र चाहिँ खेल जगतमा रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई पनि अनुरोध गर्न चाहन्छु भने अब के छ भन्दाखेरि सन्दीप लामिछाने जस्तो बन्ने प्रयास गर्नुहोस्, तर सन्दीप लामिछाने काम गर्छ भने उसलाई बर्बाद पार्ने, उसलाई मरणासन्न पार्ने, उसको सामाजिक प्रतिष्ठा बिगार्ने, उसको जीवन नै बर्बाद गर्नुभन्दा पनि त्योभन्दा राम्रो म कसरी बन्छु भन्ने एउटा शिक्षा लिएर अगाडि बढ्यौँ भने अवश्य पनि के हुन्छ भन्दा यस्ता घटनाले प्रश्रय पाउँदैनन्। सर्वप्रथम राज्यलाई मैले के भन्न चाहन्छु भने बलात्कार गर्ने भनौँ यस्ता चाहिँ जघन्य अपराध गर्नेलाई कडा कानुन हुनुपर्छ र यस्ता विवादास्पद कानुनलाई के गर्नुपर्छ भन्दा तत्काल संशोधन गरेर कार्यान्वयन गर्नुपर्ने नेपाल सरकारलाई म र तपाईँकै टेलिभिजनद्वारा ध्यान आकर्षण गर्न चाहन्छु। जहाँसम्म के लाग्छ भन्दा सबुत प्रमाणका परिस्थितिका आधारलाई हेर्दाखेरि अब डिजाइन अन्तर्गत हो भने त त्यही नै हुन्छ। हेर्नुहोस्, यदि सही तरिकाको चाहिँ जाहेरी परेर प्रमाणको आधारमा हेर्ने हो भने उहाँलाई चाहिँ केही धरोटी लिएर चाहिँ छोड्ने अवस्थाको चाहिँ परिस्थिति बन्न सक्छ। इभेन म न्यायाधीश त होइन, तथापि चाहिँ देखेका जानेका बुझेका अब संवाद भएका यावत परिस्थितिले गर्दाखेरि पल्साको रूपमा सन्दीप लामिछाने नजान सक्ने अवस्था चाहिँ देखिन्छ। हेर्नुहोस्।
हस्, thank you so much तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।